Welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामीले बल देखाइरहेको छौँ, नयाँ बल किनेर ल्याएको। यो ठाउँमा चाहिँ नयाँ बल आजसम्म कोही कसैसँग पनि थिएन। आज चाहिँ हामीले नयाँ बल थियो, नयाँ थियो, नयाँ थियो के भन्दै स्कुल त चोरी ल्यायोस् नि तैँले, चुप लागेन यसले स्कुल त चोरी ल्यायोस् नि तैँले पुरा।
थियो त पहिला। थिएन, पुरानो थियो, पुरानो थियो।
आज हामीले एउटा नयाँ बल लिएर आएको छौँ, मिस्टर एउट भन्ने।
मैले होइन, लोकल आमा।
त्यो चोरी किन तिमीले यिनीहरूले चाहिँ पहिला स्कुल जाँदा रहेछ, स्कुलबाट चाहिँ यो हुन्छ नि बलहरू चोरेर ल्याउँथ्यो क्या खेल्नलाई, पत्यो होइन।
म पत्यो।
तैँले स्कुलबाट बल चोरेर ल्याइथिएन होइन, म तार यो ल्यायो। तर आज हामीले किनेर ल्याएको आज चाहिँ ल आज अब सिल प्याकिङ छ, अब चाहिँ यसलाई म तोड्छु होइन, सिल प्याक छ, यसलाई चाहिँ म तोड्छु।
जोडी भन एकदम।
गाह्रै हुँदो रहेछ पहिला पहिला। ल ल कस्तो छ यो चाहिँ 500 कति 550 रुपियाँ अरे क्या, यस्तो ठग्छ नि आमामामा। 200 को बल 550 रे क्या।
जाली आउँछु त म त निडल पनि
1 2 3।
बल खेल्ने अब त अन्त।
बल किन्यौ।
ना टाइट भर क्या।
ल गाइस, आमामामा ल नयाँ बलले किनियो, अब चाहिँ खेलिन्छ आज बाट। जस केटाहरूलाई सिकाउँछु म, केटाहरू सबलाई, म यिनीहरूको कोच, यिनीहरू मेरा प्लेयरहरू क्या सिकाउँछु केटाहरू यति रहेछ। ल अब चाहिँ हामी खेल्छौँ। अहिले चाहिँ बेलुका नै भइसक्यो, आकाशमा पानी पर्ला जस्तो छ। यहाँ पर म एकछिन केटीसँग डान्स गरेँ है। ल गाइस,
गीत यहीमा न, यहीमा न,
ल कमी रोक्ने अरे। ल अब चाहिँ हामी बसन्ती, म लगायत अरू केटीहरू छन् हाम्रो बहिनीहरू, तिनीहरूसँग चाहिँ म डान्स गर्दैछु एउटा भिडियोमा, टिकटक बनाउँदैछु।
यही गीत लाउने, यही गीत लाउने।
त्यही गीतमा ल नि पर बल खेल्दै ल। ओपा नागराना बहिनीहरू यार तेरि मोबाइलले फुटालिदिएछिन् थोक्कै। खेल खेल ल,
के लाग्ने हो?
म बिचौँदो है।
हामी
देखि त हल्का तङ्गु कि ल 1 त्यता भयो। ल ल ल ल
नै त 1 2 त कस्तो राम्रो आउँदैछ।
ए फिल्म सुटिङ भइरहेछ है आज यहाँ। ल नाचिन नाचिन ल ल हान दै ओप्पा। भोलि खेलौँला है भाइ, हो हिरो नि भोलि खेलौँला है।
दाजु
कहाँ जाने हो भोलि? ए आउने न बेलुकै आउने, आउने नौ।
मेरो गेलकै नाचेको त्यो पहिला त दाजु मेरो गेलकै यहीमा नाचेको त्यो छिटो बनाइदेऊ,
अहिले बनाइदिउँला रोख। केटीहरू ए जिन्दगीमा कहिले पनि केटीसँग सकिँदैन भने यही हो। ल बाई बाई गर्ल्सहरू, बाई बाई गर्ल्स।
छिटो बनाइदेऊ।
ल अब केटाहरू हामी बल खेल्छौँ चाहिँ हो। तर आउन खेल्ने आऊ खेल बसन्ती, आऊ यताउता लाग सबै चाहिँ मिली खेलौँ आऊ। केटीलाई एक साइड केटा एक साइड। ल हामी चाहिँ यति ठुलो जाली छ नि यार आमामामा, यो यसले त एउटा फोटो खिच्नु पर्ने ठ्याक्कै।
म बल नेट उठ्नु पर्छ है, लागा जाऊ।
ल ल ए नेट उद्धो त ल सबैजना लाग है। ल गाइस अब चाहिँ हामी केटाकेटी मिलेर चाहिँ हामी आज बल खेल्दैछौँ। नयाँ बल ल्याएको, नयाँ बलको उद्घाटन गरौँ।
ए
म यताको ब्याट कट्ने तपाईँ कहाँ लाने? जालमा लाग्ने
म कहाँ लाग्ने?
भइसक्यो। फर्स्ट सटर तपाईँ सर्भिस कटाउनेमा तपाईँ फर्स्ट सटर होइन, तपाईँ
म सर्भिस कटाउने,
तमी
म कटाउने।
जाएको ठाउँमा त्यहाँ कतिजना भयो?
ए दिन गया माफ गर्न गए।
1 2 3 4 5 6 जना है। ल स्टार्ट रोक यहाँबाट स्टार्ट है। ल भाइरस दिने है। ल आयो आयो
0 1।
त्यहाँमा पोडबाट पट्काउने ए पट्का।
यस्तो सर्भिस नदिने। आउँदैन आउँदैन।
ल ल ल क्या मजा आउने जस्तो छ हौ।
2-0।
आउँछ सबैले आउँछ है बसन्ती हो त
यो ठुलो खोज्दै मकन आउँदैन है।
आउँछ।
लुलु लुलु गयो।
यत्रो हिलोमा गइहाल्छ, यताउता हिलो छ, हिलोमा गइहाल्छ। ल आयो आयो बाई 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 बाई। ल बिस्तारै बिस्तारै पानी पर्न लाग्यो। आयो आयो उठाउ उठाउ। ल आयो।
त्यही बाटो, त्यही जापी जाने त्यही बाटो हो। गाइस मलाई चाहिँ झ्याउ लागिसक्यो, किन भन्दाखेरि सकिँदै सकिन्न। ल यिनलाई देखा त, यिनलाई देखा, सर्भिस कटाउ यिनलाई बलसँग सहित लग्यो है मोबाइल।
फेरि मेरो एक किरो देखाए।
आयो भाइ, उठा उठा त भाउ। भोलि देखाउँछु। आज चाहिँ आयो आमामा पानी नि भयङ्कर पर्न लाग्यो त्यहाँ, पानी नि पर्यो, पानी पर्यो। ल देऊ त तिमी
मोबाइल बन्द गर।
ल आयो फोटो म ल। यता यी बसन्ती त्यहाँ दुईजना छन् नि। अब हेरौँ है, खतरा टिप्छ है केटीहरू पनि। Good morning guys, this is the next day. हिजो चाहिँ पानी पर्यो, त्यसैले गर्दा हामीले चाहिँ त्यति साह्रो बल खेल्न पाएनौँ। अनि आज चाहिँ जस मौसम नि क्लियर छ, अनि त्यसैले आज बल खेल्दैछौँ फेरि। हिजो किनेर ल्याएको सब बच्चाहरू आइरहेको छन् जस खेल्न। ट्याक्क मैले चाहिँ सिकिरहेको छु ट्याक्क मेरो। ए भगवान्, के खेल्ने, यही खेल्ने, के खेल्ने? ल ट्याक्क अहिले चाहिँ म मेरै घरमै छु। यहाँनिर छन् फुपू र बहिनी, उता साइड फुपू यता साइड बहिनी। यिनीहरूले त्यसलाई के फुपू भन्नु है, कति सानी छन्, म बहिनी जत्रै चाहिँ फुपू भन्नुपर्छ, के गर्नु, नाता नै त्यस्तै छ त, अनि भन्नु पर्यो। यस्तै लौ लौ देखाउँदै खेलाडी हो खतरा। ल त्यस्तै ल फुपू र म खेल्छौँ ल है। यो त अहिले थोरै खेलेको, अहिले चाहिँ सब आउँछन् होइन, इक्जाम दिन गएको थिएँ, किन सब आउँछन्। अनि हामी फेरि उता नेट छ नि, नेटमा गएर खेल्छौँ केटाकेटी मिलेर।
चलो
तपाईँ पनि खेल्ने हो यहाँ? ल यिनको पनि इन्टरभ्यू के, यिनको पनि परिचय दिउँ होइन। यी पनि मेरो फुपू हुन्, यी दुइटा चाहिँ दिदीबहिनी हुन् होइन। यी चाहिँ अहिले कति वर्ष भयो भन अब?
11।
यी चाहिँ अहिले 11 वर्ष कि भइसक्यो, तर बाँड्दै बाँड्दैनन् के गाइजहरू यार, प्लास्टिक पीडा छ। हजुरहरूलाई म देखाउँछु अब के लगभग 5-6 वर्ष 6-7 वर्षसम्म युट्युब भयो भने म नि भएपछि हजुरहरूलाई देखाउँछु, यिनलाई देखाउँछु, यत्तिकै यति हुन्छ है। ल आज आउँछ, आज यति सानो छन् है। ल अब 5 वर्षपछि हेरौँ यिनलाई, भाइरल हुन्छ नि अब।
ए पप्पा उठाउँदिन।
अब यतै बलले अब तँभन्दा ठुलो बल।
अझ किन
अनि एउटा चाहिँ बल सिक्ने नयाँ तरिका हामीले पहिला सरहरूले स्कुलमा सिकाउनु हुन्थ्यो है, यस्तोमा के ठ्याक्क यस्तो हुन्छ नि, यो वालमा चाहिँ सिकाउनु हुन्थ्यो यस्तो।
म मलाई डिङ सिकाउँदै थियो बसी त डिङ।
मलाई नि त्यति साह्रो आए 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 आए। ल त्यही हो, अब अरू सबै आएपछि म हजुरहरूलाई त्यहाँ देखाउँछु। ल
आइ
राम्रो खेला।
कस्तो कडा सपना।
उठ्यो
यहाँ पढ्न लाग्छ बिगाएको।
ल आयो तिमी, ल जाऊ हान त। ल आयो आयो बिस्तारै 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 उठाऊ। आयो मलाई उठाउनु पर्छ नि यार। ए फाल आयो आयो कटा भाइ कटा हो। उठा उठा उठा।
जा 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 नेक्स्ट लाग म पुर लाग्ने।
बलसल खेलियो। अहिले चाहिँ खानासाना खाएर म चाहिँ माथि मेरो कोठामा सुत्ने भनेर आएको होइन। आज मैले सर्प देखेँ यत्रो, यो 5-6 महिनापछि आज लगभग एउटा सर्प देखेँ कि। पहिला पनि जुन ठाउँमा थियो नि मेरो घरको हेर्नु धारानेर पहिलाको भ्लगमा नि मैले हालेको थिएँ राति यतिखेर नै। आज पनि त्यहाँनिर छ क्या, जहिले नि हुन्छ यार सर्प, एउटा न एउटा सर्प सेम त्यही सर्प त्यहाँनिर आएको हुन्छ। ल म हजुरलाई देखाउँछु है। ल गाइस हेर्न सक्नुहुन्छ आमामामा सर्प ट्याक्कै धारो छ नि मेरो धारो, है धारोको साइडमै सर्प जहिले नि हुन्छ क्या, यति ठुलो छ है। ए गाइस आमामामा सर्प भेटियो गाइस राति। ए यहाँनिर चाहिँ जहिले नि हुन्छ, किन भन्दाखेरि खोइ थाहै छैन कि यहाँनिर किन धारो छ नि त, पानी खानलाई आउँछन् होला सायद। अब त गर्मी महिना लाग्यो नि त, अब सर्प पनि देखिने बेला आयो नि, त्यसैले गर्दा पनि होला। ओए सर्प यो चाहिँ यसले चाहिँ त्यो साह्रो असर चाहिँ नपार्ने सर्प हो यो चाहिँ, यही हुन्छ, आफै गइहाल्छ होला सायद भोलिसम्म। ए समातिदिउँ म। ए भाइ गड, यसको बस्ने ठाउँ चाहिँ यहाँ रहेछ यार। ओए हिँड्यो हिँड्यो हिँड्यो। ओए माकुरी पानीभित्र पस्नु लाग्यो यार। ओए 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 माकुरी डर लाग्छ यार मलाई लास्टै। ल आमामामा। ल केही छैन, पानी सानी खा त जा, त्यही हो। मन सुत्न जान्छु, के अर्काको ज्यान लिनु होइन, बेकार हो। माकुसम ओए ओए माकुरी यहीँ आयो यार। ओए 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 कहाँ जान लाग्यो है आमा गाइस। ओए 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 त्यहीँ दुलाभित्र पस्छ है अब यो, अब त्यहीँभित्र जान्छ है सायद, I hope. आमा ओए ल ल त्यही हो, म यसलाई केही डिस्टर्ब गर्दिनँ ल। अनि उता साइड पनि मान्छेहरूले आगो लगाएर रहेछन् आजभोलि, किन लगायो त्यो चाहिँ थाहा भएन। तर धारानिर चाहिँ यस्तो डर हुन्छ कि राति होइन, बाइचान्स एक्लै कोही सानसानो बच्चाहरू आयो भने पानी खान आयो भने चाहिँ डस दिन्छ नि त, त्यसले गर्दा डर हुन्छ यस्तोलाई चाहिँ। यो त्यो पनि डर हो कि। तर घर नजिक पनि धारा बनाउनु चाहिँ लास्टै घाटा रहेछ भन्ने मैले बुझेँ कि एउटा होइन मान्छेको लागि। हजुरहरू पनि आफ्नो घरको नजिक चाहिँ धाराहरू नबनाउनु होला, किनकि हाम्रो त पहिलादेखि बनाएको, अब यो चाहिँ हामीले लगभग 25-26 वर्ष भयो होला होइन यो ठाउँमा बसेको। त्यो 25-26 पटक हामीले हर एक वर्षमा हामीले देखिरहेको छौँ कि यहाँनिर धारामा चाहिँ हामीले सर्प त्यहाँ अहिलेसम्म त्यही छ है। ल कसले हो यहाँ त्यहाँ आगो लगाएको छन् आज चाहिँ जे होस्। जबसम्म हामीले कुनै जनावरहरूलाई असर पार्दैनौँ नि तबसम्म त्यो जनावरले पनि हामीलाई केही गर्दैन। सबैलाई आफ्नो ज्यानको माया हुन्छ। जब हामीले तिनीहरूलाई केही इफेक्ट पार्छौँ नि तब तिनीहरूले हामीलाई असर पार्ने हो कि, नत्र कसैले पनि केही गर्दैन होइन। मान्छेले पनि ल आफ्नो मान्छे टन्नै मान्छेहरू ल अब अट्याक गर्न आएछन् भनेपछि, अब जस्तै कोही मान्छेहरू मलाई हान्न आएछन् भनेपछि अब मैले आफ्नो ज्यान बचाउनलाई पनि मैले हात उठाउनै पर्ने हुन्छ क्या, त्यसलाई हान्नै पर्ने हुन्छ। त्यस्तै हो यिनीहरू सर्पहरू अरू अरू जनावरहरूलाई होइन, किरा फट्याङ्ग्रा सबैलाई पनि हामीले जबसम्म इफेक्ट पार्दैनौँ नि तबसम्म तिनीहरूलाई पनि केही गर्दैनौँ क्या। त्यसैले सबैलाई आफ्नो ज्यानको माया हुन्छ है। त्यसैले हामीले कोही कसैको जीवनसँग नखेलौँ, त्यो म भन्नु आएको। ल त्यही हो, अहिले चाहिँ राति नै परिसक्यो। ल आजको भ्लग चाहिँ यही अन्त्य गर्छु। I hope हजुरहरूलाई राम्रै लाग्यो होला। ल thanks for watching. ल bye bye, good night, take care.